पिता हजुरले अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो केन्द्रको प्रमुख रबिन सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवार एकदम शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। सदा सधैँ ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु, होइन? त्यसै गरी हिजोको दिनमा हाम्रो सरमेम चुसेर फालेको उगु जस्तो थियो भने अहिले हिरो र हिरोनी जस्तो बनाएर एकदम वचन दिने योग्यको ईश्वरले बनाइदिनु भएको छ पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको योजना रहेछ यो पनि। म एकदम केन्द्रमा गएर कतिखेर मलाई वचन र शिक्षा खुवाउनु दिनुपर्छ पिता, यो पनि ईश्वरले चुन्नुपर्छ। आज ईश्वरले चुन्नुभएछ पिता, हजुरले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो गाको फेदिने महिमा चलाउनु हुने रामबहादुर सर, वीरबहादुर सर, सुकुमाया म्याम, उहाँको सम्पूर्ण परिवारलाई एकदम शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी आज मलाई यहाँसम्म ल्याएर सुसमाचार सुनाएर कपनसम्म ल्याएर एकदम सुसमाचार सुनाउने नानीमाया म्यामलाई सदा सधैँ ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। परमात्मा हजुरले धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरले कुन शब्दले धन्यवाद दिनुहोस्, यति जीवन दिने ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा म धेरै दलदलमा थियो, पीडामा थियो, सर हजुर एकदम कुलतमा थियो। मलाई एक्लै यसरी कहिले पठाउने दिइनँ। अहिले त महिमामा जान्छु भने तिमी जाऊ, जहाँसुकै जाऊ, म त यहाँ घरमै बस्छु भने योग्यको पनि ईश्वर परमात्माले बनाउनु भएको छ पिता, धन्यवाद गर्छु। म चाहिँ येशूको नाममा मलाई पनि एकदम प्रेसर थियो, पाठेघरको समस्या थियो, थाइरोइड थियो, घरमा झैझगडा थियो, नराम्रो एकदम कोला झगडा झैझगडा त्यो घरमा थियो भने अहिले जतिखेर नि सुख र शान्ति त्यो घरभित्र दिनुभएको छ पिता, हजुरले धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। हिजोको दिनमा पोखरा पोखरा भनेर कुदेर हिँड्नु भने आज 40 रुपियाँमा यहाँ आएर वचन खाने योग्यका ईश्वर परमात्माले बनाइदिनु भएको छ पिता, धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। त्यसै कारण हाम्रो परमेश्वरले तिम्रो घर ठुलो होइन, मन ठुलो बनाउनुहोस्, तिमीले जीवन पाइसक्यौ ईश्वरले भन्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। म त एकदम आत्ते अहिले त अत्यन्तै परमेश्वरले भाग्यमानीको सन्तान ईश्वरले बनाइदिनु भएको छ। हाम्रो सरमेमको वचनले यस्तो बचाउनु भयो कि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो सरमेमलाई एकदम फेरि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी हामी कति भाग्यमानी सन्तान, आफूले आफूले भाग्यमानी ठान्नुहोस्। अघि मेमजुले भन्नुभयो नि, हामी त यहाँ 20 रुपियाँमा यहाँ आइपुग्नुहुन्छ। टाढा टाढाको मान्छे कति दुःख भएर कति कष्ट गरेर हामी वचन खानुपर्छ भनेर वचनको लागि आउनुपर्छ। त्यही वचनले सबैलाई बचाइसक्नुभयो पिता, धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। हाम्रो एकदम घरमा झैझगडा थियो, नराम्रो सप्ताह थियो भने त्यो घरमा व्यभिचारको आत्मा थियो, कुलतको आत्मा थियो। मैले एउटा पसल राखेको थियो, त्यो होटल राखेको थियो, तर आफ्नो श्रीमान चाहिँ सुधारोस् भनेर मागेको थियो। आफूले चाहिँ व्यभिचारको आत्मा, कुलतको आत्मा रक्सी बेचेर छ्याङ बेचेर बसेको थियो भने अहिले मैले 5 वर्ष भयो कुलत सबै रक्सी छोडेर त्यही दिनदेखि त्यो घरमा स्वर्ग जस्तो ईश्वरले बनाइदिनु भयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै कारण सर हजुरले कोहीसँग बोल्न नदिने थियो मलाई, जहाँ गए पनि मलाई शङ्का गर्थ्यो, जहाँ हिँडे पनि मलाई शङ्का गर्थ्यो भने अहिले बिहान निस्केर बेलुका गए पनि के नभन्ने योग्यको ईश्वरले बनाइदिनु भएको छ पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै कारण आफू पनि झुक्नु पर्ने रहेछ, अरूलाई चाहिँ सुधार्नु, आफू चाहिँ बिगारेर हिँड्ने होइन रहेछ। पहिले आफू सुधारेपछि सम्पूर्ण सुधारेर परमेश्वरले ल्याउनु हुँदो रहेछ पिता, धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसै कारण आफूले आफूले पहिले सुधार्नु पर्ने रहेछ। श्रीमानलाई सुधार्नु, छोरालाई सुधार्नु, छोरीलाई सुधार्नु, छिमेकीलाई सुधार्नु होइन, पहिले आफू सुधारेपछि सम्पूर्ण सुधारेर ल्याउनेवाला ईश्वर हुनुहुँदो रहेछ पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै कारण मैले परमेश्वरको योजना त्यो ठाउँमा महिमा लाग्यो होइन, हाम्रो सुकमाया म्याम र मैले महिमा लाग्यो। महिमा लागेर एकदम भवन बनाउनलाई हामीले कहीँ पनि ऋण मागेन, आफ्नै घरको जग्गा बेचेर भवन बनाउने योग्यको पनि ईश्वरले बनाइदिनु भयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो ठाउँमा अहिले ठुलो ठुलो गवाई होइन, परमेश्वरको योजना। एकजना सर हजुरको जन जुड्दै हुनुहुन्थ्यो, उहाँ सर्जन जुड्नु भएको थिएनन्। एकदम मुटुको भल फेर्नुपर्छ रे, गाह्रो भइरे भनेर मलाई 12-1 बजे फोन गर्यो। होइन म्याम, तपाईँको श्रीमान ठिक भइसक्यो भनेर मैले त्यति परमेश्वर तपाईँ स्वर्गीय दूत हुनुहुन्छ, जहाँ हस्पिटल पुगेको छ त्यहाँ खडा भएर तपाईँले उपचार गरिसक्यो भनेर त्यो शब्द गरेको थियो। तपाईँको त मुटुको भलाई फेर्नु पर्दैन, औषधिले नै ठिक हुने योग्यको ईश्वरले बनाइदिनु भयो। धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। त्यसै कारण हामीले जीवन पाउने रहेछ एक ठाउँमा मात्रै, कहाँ रहेछ हजुर? एक मात्रै उदार शान्ति केन्द्र नेपालमा मात्रै रहेछ हजुर। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हिजोको दिनमा वचन खानलाई कहाँ जाने होइन, ठुलो ठुलो वचन खानलाई कहाँ जाने, कहाँ होला ठुलो अगुवा, कहाँ होला ठुलो गुरु भनेर हामीले पैसा खर्च खर्च गरी गरी हिँड्दाखेरि पनि यस्तो वचन पाएको थिएन। अहिले 40 रुपियाँमा कुद्दै आउँदाखेरि ठुलो वचन खाएर बचाउनु भयो ईश्वर। हजुरले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण एकजनाको मेमको खुट्टा अपरेसन गर्नुपर्छ, अब तपाईँको एकदम खुट्टा काटेर फाल्नुपर्छ, नत्र भने तपाईँको खुट्टा टेक्दिनँ भनेर एकदम कुहिएर एकदम पिबाई पिबा आएर किरै किरा बोकेर आउनुभएको थियो। अनि हामीले भन्यो तपाईँको खुट्टा त तयार भइसक्यो भनेर मैले स्टार्ट गरिदियो, एकदम वचन दियो अनि चङ्गाइदियो। आजभन्दा भोलिभन्दा त त्यो खुट्टा त हिँड्ने योग्यको ईश्वरले बनाइदिनु भयो। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हाम्रो परमेश्वर कति महान। अनि मेरो बाबु विदेश हुनुहुन्छ, पहिले रोमानी थियो, रोमानीमा एकदम धेरै गाह्रो थियो, खानालाई पनि लाउनलाई पनि बस्न पनि गाह्रो थियो। लगभग 50-60 हजार तलमा आउँथ्यो भने अहिले परमेश्वरको योजना मलाई पत्तै नगरिकन पोल्यान्ड पुगेको रहेछ। पोल्यान्ड पुग्दाखेरि अहिले 12 घन्टा काम गर्दाखेरि 12,000 दिनमा कमाउने योग्यका ईश्वरले बनाइदिनु भएको छ पिता। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। अनि बाबुले के भन्छ मलाई, आमा म अब विदेश धेरै बस्दिनँ, मेरो आमालाई भोलि धेरै दुःख दिँदिनँ, मेरो बाउलाई धेरै दुःख म दिँदिनँ, तिमी कहाँ कहाँ जानुपर्छ महिमामा मात्रै हिँड, म घरको काम आएर गर्छु भन्ने योग्यको पनि ईश्वरको आत्मा भएर बोल्नुभएको छ पिता। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। यति आनन्द परमेश्वरले दिनुभएको छ। मलाई त कुनै दुःख कष्ट छैन, कुनै लोभ छैन, कुनै कहीँबाट आएर दिन्छ भनेर लोभ छैन, कुनै अगुवाले दिएर खान्छु भन्ने लोभ छैन, कुनै लिडरले दिएर खान्छु भन्ने लोभ छैन, मात्रै एक मात्र ईश्वरसँग मात्रै लोभ छ। हजुर, ईश्वरसँग लोभ गर्नुहोस्, ईश्वरसँग माग्नुहोस्, सबै कुरा पाइन्छ। मान्छेसँग माग्यो भने आज छ भोलि छैन भन्छन्, परमेश्वरसँग माग्यो भने सदा सदा मसँग छ, माग भन्ने परमेश्वरले भन्नुभएको छ पिता। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। मनुष्यसँग भरोसा नगर्नुहोस्, मनुष्यसँग आशा नगर्नुहोस्, मनुष्यसँग यति आउँछ उति आउँछ भनेर आशा नगर्नुहोस्। एक मात्र यो भित्र भएको ईश्वरलाई मागेपछि 100% ईश्वरले दिइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै कारण परमेश्वर हाम्रो साथी हुनुहुन्छ, परमेश्वर हाम्रो बाउ हुनुहुन्छ। संसारको बाउले माग्दाखेरि दिनुहुन्न, सर्वशक्तिमान ईश्वरले मात्रै दिनुहुन्छ। त्यसकारण ईश्वरसँग माग्नुहोस्, ईश्वरसँग विश्वास गर्नुहोस्, ईश्वरसँग ढुक्क गर्नुहोस्। जहाँ ढुक्क त्यहाँ सुक्ख ईश्वरले भनेको त्यत्तिकै होइन हजुर। हिजोको दिनमा म मागेर हिँड्ने त दिन आएको थियो, घरमा कोला छकरा थियो। सर हजुर जतिखेर नै खाएर सुत्नुहुन्थ्यो, सर हजुर जतिखेर नै तेरो महिमामा छोड भन्नुहुन्थ्यो, तँ जानु पाउँदैन भन्नुहुन्थ्यो। मलाई कपनमा हाइमा आउँदाखेरि महिमामा गरिरहँदाखेरि दिनको त्यहाँ भित्र भएसम्म मलाई 10 चोटि फोन गर्नुहुन्थ्यो उहाँले। अहिले जहाँसुकै जाओस् एकचोटि फोन नगर्ने व्यक्ति ईश्वरले बनाइदिनु भएको छ। त्यसै कारण आफू सुधार्नुहोस् पहिले, आफू सुध्रिनुहोस् पहिले, बालकको जस्तो आत्मा बोक्नुहोस्, मन पवित्र बोक्नुहोस्। यो पवित्र आत्मालाई कहिले पनि धमिलो नपार्नुहोस्, सदा सदा पवित्र बनाउनुहोस्। पवित्र बनाउनेवाला ईश्वर मात्रै हुनुहुन्छ। धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै कारण अहिले एकदम शान्ति छ, मलाई आनन्द छु, कुनै म काम गर्दिनँ। बाबुले अलिअलि कमाएर पठाउनुहुन्छ, आमा दुःख नगर, अब तिमीले हिजोको दिनमा गर्दासम्म गर्यौ, हरेक गरेर हिँडेको थियो मैले, यो आँखामा आँसु मात्रै झर्थ्यो। अहिले त खुसीको आँसु दिएर परमेश्वरले यो हाँसुले शैतानलाई पासो बनाइदिनु भएको छ पिता। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसै गरेर हाम्रो सरनेम हाम्रो यहीँ हुनुहुन्छ। हिजो यो हिरो जस्तो ईश्वरले बनाइदिनु भएको छ। अब ईश्वरको सन्तान होइन र हामी? ईश्वरलाई अब अगुवाले मान्नुहुन्न र? अगुवा भनेको त सानो भए पनि अगुवा हो, होइन? हामीभन्दा नि उमेरले सानो भए पनि उहाँ ठुलो आत्मा बोक्ने हाम्रो अगुवा भेट्नु भएको छ। हामीभन्दा नि ठुलो अगुवा। म भन्दा नि म बुढो छ, उहाँ भर्खरको तरुनी छ, मैले कसरी आमा भन्ने, कसरी गुरु मान्ने, कसरी म्याम भन्ने? होइन। सानो भए पनि हामीलाई उद्धार गर्ने, जीवन दिने अगुवालाई अगुवा नै मान्नुपर्छ, अगुवा नै मान्नुपर्छ हामीले। त्यसै कारण आजको दिनमा मैले यो उद्धार शान्ति केन्द्र खोलेर 2 वर्ष भयो। यही माया समातेर हजुरहरूको माझमा गवाई दिनु पाउँदा म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ। त्यसै कारण ढुक्क गर्नुहोस्, आनन्द गर्नुहोस्, जहाँ ढुक्क त्यहाँ सुक्ख। अहिले यहाँ आएर वचन टन्न खानुहुन्छ, भरे घरमा आएर घरमा जानु भएर फेरि रिसाउने, फेरि मुरमुराउने, मै हो ठुलो, मैले त ठुलो वचन खाएर आएको थियो, म जस्तो ठुलो कोही छैन नभन्नुहोस्। सानो मन भएर माग्यो भने सम्पूर्ण कुरा मिलाइदिनुहुन्छ ईश्वर परमात्माले। त्यसै कारण मिलाउने ईश्वर कहीँ गएर खर्च गरेर हिँड्दाखेरि हामीले दुःख यति पाएको थियो कि, यति पाएको थियो कि, कहीँ गएर भगवान मानेर ठोक्दाखेरि न त्यसले जय भन्थ्यो, न विजय भन्थ्यो, न तिमीलाई पुगेछ कि अब मलाई पुग्यो तिमी खाऊ भन्थ्यो। अहिले त यहाँ आएपछि तिमी मात्रै खाऊ, मलाई त आत्मा मात्रै देऊ ईश्वरले भन्नुभएको छ। त्यसै कारण हाम्रो जीवन दिने ईश्वर। मेरो दिदीबहिनी सम्पूर्ण छ, कोही छङ खाएर हिँडेको छ, कोही रक्सी खाएर हिँडेको छ। उता शान्ति केन्द्र जाउन भनेदेखि जान्दैन तिमीहरूको धर्ममा भन्छ के, तर यो धर्म होइन, मन परिवर्तन गर्ने ठाउँ हो। धन्यवाद गर्छु येशू मसीहको नाममा। दाजुभाइ र जेसुको माइती खेला आउनुहुन्छ। अहिले भर्खर पनि भाइ आउँदै थियो मेरो घरमा, म त जानलाई तयार भएको भाइ कहाँ रे, म त उद्धार शान्ति केन्द्र भाइ आओस् कि बाउ आओस् कि त्यो घरमा म एकदम तल्लो गरेर हिँड्छु, परमेश्वरको महिमा गर्ने हिँड्छु म चाहिँ। त्यसै कारण हामी पाहुना आयो, दिदीबहिनी आयो, म पकाएर बस्नुपर्छ होइन, वचन खाने हिँड्नुपर्छ। अब तिनीहरू पनि त्यहाँ खाउँ भन्ने योग्यको ईश्वरले बनाइदिनु भएको छ। त्यसै कारण दिदीबहिनी मेरो सम्पूर्ण संसारी हुनुहुन्छ, माइती खाला पनि संसारी हुनुहुन्छ, आमाज्यू 6 वटा छ उनीहरू पनि संसारी हुनुहुन्छ। तर मैले उद्धार शान्ति केन्द्र खोलेर धर्म परिवर्तन गएर उसको मेरो सासू ससुरा बित्दाखेरि अनि मैले एकदम सदव्यू छर्नु गएन रे, अनि एकदम एकदम उसलाई टेम टेममा अनि सराप्त गर्ने भनेर उनीहरू रिसाउँदो रहेछ। ईश्वर म गर्दिनँ, जेसुकै गर सबैले भनेर म एकदम अगाडि बढाएर हिँडेको छु। त्यसै कारण मेरो माइती आमाज्यूहरू कोही पनि आउँदैन कि आमाज्यू 6 वटा छ, मेरो घरमा कोही पनि टेक्न आउँदैन। के नटेकेर के गर्नु त, हिजो दुःख पाएको बेलामा कसैले हेरेन, अहिले सुख पाएको बेलामा नहेरी पनि नहेरोस्, ईश्वर हुनुहुन्छ मेरो आत्मामा। त्यसकारण म त ढुक्क छु, ढुक्क छु। मेरो सर हजुर पनि एकदम आनन्द छ अहिले। उहाँ महिमा गर्नेलाई मभन्दा नै अगाडि बढ्नुहुन्छ। वचन म अन्य भाषा गरेर म लगभग घाम अस्ताइसकेपछि म अन्य भाषा बस्छ है सर हजुर, ल म तिमी अन्य भाषा गर, म तरकारी पकाउँछु, म भात पकाउँछु, अनि पनि म अन्य भाषा बस्छु भन्ने योग्यको ईश्वरले बनाइदिनु भएको छ। त्यसै कारण हामीले के गर्नुपर्ने रहेछ? आफ्नो पवित्र आत्मा, शुद्ध आत्मा, रिस, घमण्डी, क्रोध, लोभ जति पनि फाल्यो भने त्यो घरभित्र जस्तो स्वर्ग त परमेश्वरले मात्रै बनाउनुहुन्छ। त्यसकारण हाम्रो सरनेमको लागि पनि जोर तालीले सम्मान गरिदिनुहोस्। धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो आमा बितेर गए पनि 52 वर्षमा मेरो आमाले छोडेर गयो। म माइती त किन चाडपर्व पनि जान्दैन, किन मेरो बाउ आमाले पनि सोध्नुहुन्छ कि आमाले बाउले सोध्नुहुन्छ छोरी तिमी कहिले आउने? बा म त जब औँसी बाउ खुवाउने औँसी मात्रै आउँछु, अघि पछि चाडमा आउँदिनँ, मेरो फुर्सद हुँदैन, म महिमा गरेर हिँड्छु। परमेश्वरको मुखबाट यो बोल्ने योग्य पनि ईश्वरले बनाइदिनु भएको छ। धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसै कारण आज समयको पनि ख्याल गर्नुपर्छ। आज परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको चास, यो दिन आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ पिता। हिजोको दिनमा म चुसेर फालेको उको जस्तो जम्मा 53 केजी थियो है, यो ईश्वर चिन्नेभन्दा अगाडि 53 केजी थियो। अहिले त कति केजी, 76 77 केजी हुने योग्यको पनि ईश्वरले बनाइदिनु भएको छ। 18 केजी ईश्वरले बनाइदिनु भएको छ। हरेक समस्या आउँछ, आउँदैन होइन, घरि मुटु दुख्छ, घरि पेट यसलाई गिराउनु पर्छ भनेर हरेक पल पल समस्या आउँछ। त्यो समस्यालाई समाधान गर्ने त हामीसँग मात्रै शक्ति छ, अरूसँग छैन। हजुर, अरूसँग छैन। अरू त हामीलाई जन्म दिने बाउसँग पनि हामी जस्तोसँग शक्ति छैन। गुरु भनेर मानेसँग पनि हामी जस्तो शक्ति कसैसँग छैन। एक मात्रै सर्वशक्तिमान पिताले हामी सबैलाई बराबर शक्ति दिनुभएको छ। धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै कारण ढुक्क हुनुहोस्, आनन्द हुनुहोस्, खुसी हुनुहोस्। उता शान्ति केन्द्र जानु लाग्यो, आज त वचन खाएर आयो, आज त महिमा गरेर आयो, मैले सोचेको आँटेको काम पनि पुरा गरिसक्नु पिताले भनिसकेपछि त्यो सम्पूर्ण काम मिलाइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। यति भन्दै परमेश्वरको मुख भएर बोलेको वचनले, गवाई शिक्षाले हजुरहरूलाई सम्पूर्णलाई आशिष मिलिसक्यो। मेरो अगुवा फेरि सन्तोष बिमला भिमसार, उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाई नम्र नमस्कार भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।